देशबाट नमस्कार। अमेरिका र इरानबीच जारी युद्ध अन्त्य गर्दै शान्ति प्रक्रिया अघि बढाउने सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। जुन 19 अर्थात् आगामी शुक्रबार स्विजरल्यान्डमा आधिकारिक दस्तावेजमा हस्ताक्षर हुने वार्ताको मध्यस्थकर्ता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले जानकारी दिएका छन्। मध्यस्थता प्रयासमा पाकिस्तानको भूमिकालाई महत्त्व दिई सहमतिलाई इस्लामाबाद संवाद नाम दिइएको छ। सम्झौता अनुसार अमेरिकाले इरानलाई कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण प्याकेज दिन सहमत भएको छ। यो तथ्यबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प वार्ताप्रति कति दबावमा थिए भन्ने अनुमान गर्न सकिने विश्लेषकहरूले औँल्याएका छन्। किनभने इरान युद्ध सुरु भएदेखि केही दिन अघिसम्म अमेरिकी राष्ट्रपति ट्रम्प इरानलाई केही डलर पनि दिन नसकिने बताइरहेका थिए। सम्झौतामा हस्ताक्षर हुनुअघि इरानको अर्ध आधिकारिक मेहर समाचार एजेन्सीले अमेरिका र इरान बीचको 14 सूत्रीय समझदारी पत्रको मस्यौदा प्रकाशित गरेको छ। जसअनुसार विभिन्न मोर्चामा सैन्य कारवाहीमा तत्काल रोक, इरानी तेल निर्यातमा लगाइएको प्रतिबन्ध हटाउने, हर्मुज नाका पुनः खोल्ने र इरानका लागि कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण प्याकेज समावेश छ। यो दस्तावेज वासिङटन वा तेहरानले भने आधिकारिक रूपमा जारी गरेको छैन। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले महिनौको वार्तापछि समझदारी ज्ञापन पत्र एमओयुलाई अन्तिम रूप दिएको पुष्टि गरेको छ। इरानले आफ्नो शहीद नेता आयतुल्लाह खामेनीको नेतृत्वमा अमेरिकी शत्रुमाथि आफ्नो श्रेष्ठता प्रमाणित गरेको काउन्सिलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धेरै महिनाको कठिन र गहन वार्तापछि इस्लामिक गणतन्त्रका सर्वोच्च नेता खामेनीको निर्देशनमा सबै जनताको समर्थन र इस्लामका योद्धाहरूको अथक प्रयास र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको निर्णयको आधारमा जुन 14 को साँझमा इरान र संयुक्त राज्य अमेरिकाबीच युद्ध समाप्ति वार्ता इस्लामाबाद वार्तामा समझदारी ज्ञापन पत्र एमओयुको मस्यौदा अन्तिम रूप दिएको काउन्सिलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। सम्झौताको आधारमा लेबनान लगायत सबै मोर्चाहरूमा लडाईँ र सैन्य अपरेसनहरू आजै रातिदेखि तुरुन्तै र स्थायी रूपमा समाप्त हुने र इरान विरुद्धको सैनिक नाकाबन्दी पनि तुरुन्तै र पूर्ण रूपमा हटाइने इरानी सुरक्षा परिषदले जनाएको छ। वासिङटनले ज्ञापन पत्रमा उल्लेख गरेका प्रमुख प्रतिबद्धताहरू पूरा गरेपछि मात्र अन्तिम सम्झौतामा हस्ताक्षर हुने इरानले जनाएको छ। महिनौ लगाएर अमेरिका र इरानले गरेको सम्झौताको अमेरिकाको सहयोगी मुलुक इजरायलले विरोध गरेको छ। अमेरिकाको साझेदारका रूपमा युद्धमा सामेल भएको इजरायलले सम्झौताको विरोध गरेको हो। इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गाभिरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग गरेको सम्झौता इजरायलमा लागू नहुने घोषणा गरेका छन्। इजरायल आफ्नै सुरक्षा निर्णयहरू गर्न पूर्ण रूपमा स्वतन्त्र रहेको र अमेरिकाले चाहेको जस्तै गर्न इरान बाध्य नभएको स्पष्ट पारेका छन्। युद्धका समयमा अमेरिकासँग रहेको इजरायल शान्ति प्रक्रियामा सहमत नभएपछि अमेरिकाले उसको सहमति बिना इरानसँग सम्झौता गरेको हो। अमेरिका र इरानले स्ट्रेट अफ होर्मुज पुनः खोल्ने र युद्ध अन्त्य गर्ने सम्झौतामा पुगेपछि इजरायली मन्त्रीको बयान आएको हो। इजरायली मन्त्री गभिरले इजरायलले आफ्नो सुरक्षा चासोलाई अन्तर्राष्ट्रिय सम्झौताहरूमा छोड्न नसक्ने पनि स्पष्ट पारेका छन्। ट्रम्पको सम्झौताले इरानलाई बाँध्न नसक्ने उनले औँल्याएका छन्। अमेरिका र इरान बीचको शान्ति सम्झौतालाई विश्व समुदायले ऐतिहासिक भन्दै स्वागत गरेका छन्। विश्वभरका प्रमुख नेताहरू र देशहरूले मध्यपूर्वमा स्थायित्व र विश्वव्यापी आर्थिक सुरक्षाको एउटा ठूलो अवसरका रूपमा स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्झौतालाई कूटनीतिको ठूलो विजयका रूपमा व्याख्या गरेका छन्। राष्ट्रसङ्घले युद्धविराम, हर्मुज जलमार्गको पुनः सञ्चालन र भावी वार्ताको खाकालाई प्रमुख सकारात्मक पक्षका रूपमा औँल्याएको छ। समग्र शान्ति वार्ताको मध्यस्थता गरेको पाकिस्तानले सम्झौता ऐतिहासिक अवसर भएको उल्लेख गरेको छ। प्रधानमन्त्री शहबाज शरीफले सम्झौताको स्वागत गर्दै स्थायी शान्तिको नजिक पुगेको ऐतिहासिक क्षणका रूपमा व्याख्या गरेका छन्। उनले पछिल्लो सम्झौताले लेबनान सहित सबै मोर्चामा सैन्य कारवाही तत्काल र स्थायी रूपमा अन्त्य गर्ने विषयमा सम्बोधन गरेको र यो निकै महत्त्वपूर्ण अवसर भएको उल्लेख गरेको छ। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले वार्ता सफल बनाउन भूमिका खेल्ने सबै पक्षलाई धन्यवाद दिँदै सहमति वैश्विक तथा क्षेत्रीय सुरक्षाको लागि कोसेढुङ्गा साबित भएको बताएका छन्। युरोपेली मुलुकहरू बेलायत, फ्रान्स, जर्मनी र इटालीका नेताहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सम्झौताको स्वागत गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र बेलायती प्रधानमन्त्री किर स्टार्मरले यसलाई विश्वव्यापी अर्थतन्त्र सुदृढ गर्ने अवसर भन्दै इरानको आणविक कार्यक्रम र क्षेत्रीय अस्थिरताका विषयमा आगामी 60 दिनभित्र ठोस सहमति हुनुपर्नेमा जोड दिएका छन्। भारत सरकारले पछिल्लो सम्झौता मध्यपूर्वको सुरक्षा र विश्व अर्थतन्त्रको हितमा रहेको प्रतिक्रिया दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्झौताले विश्व समुदायले राहतको सास फेरेको भन्दै सम्झौतालाई दीर्घकालीन शान्तिका पक्षमा परिणत गर्नुपर्नेमा जोड दिएका छन्। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले हर्मुज जलडमरूमा स्वतन्त्र र सुरक्षित जहाज आवतजावत सुनिश्चित हुने र आणविक मुद्दाको चाँडै समाधान निस्कने आशा व्यक्त गरिन्। टर्कीका विदेश मन्त्री हाकान फिदानले यो सम्झौताले मध्यपूर्वमा स्थायी शान्तिको मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज र न्युजिल्यान्डका विदेश मन्त्री विन्स्टन पिटर्सले कूटनीतिक संवादको जित भएको भन्दै अब दुवै पक्षले संयमता अपनाउनु पर्नेमा जोड दिएका छन्। विश्वका शक्तिशाली मुलुकहरूको समूह G7 को 52औं शिखर सम्मेलन फ्रान्सको एभियान ले ब्याँ सहरमा सुरु भएको छ। यस वर्ष फ्रान्सले G7 को अध्यक्षता ग्रहण गरेसँगै आयोजना भएको सम्मेलनमा विश्वका प्रमुख आर्थिक र भूराजनीतिक मुद्दाहरूमाथि छलफल भइरहेको छ। बैठकमा G7 का सदस्यहरू Canada, France, Germany, Italy, Japan, संयुक्त अधिराज्य बेलायत र संयुक्त राज्य अमेरिका युएसका शीर्ष नेताहरू सहभागी छन्। युरोपेली सङ्घका प्रतिनिधिहरू पनि सम्मेलनमा सहभागी छन्। यस वर्ष आयोजक फ्रान्सले भारत, ब्राजिल, दक्षिण Korea, Kenya, Egypt, Qatar, Saudi Arabia र संयुक्त अरब इमिरेट्स लगायतका देशहरूलाई विशेष अतिथिका रूपमा आमन्त्रित गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नमस्कार, परदेशमा स्वागत छ, म सृजना। इरानका विदेश मन्त्री सैयद अब्बास अराघाचीले फ्रान्सको निन्दा गरेका छन्। उनले फ्रान्सको पछिल्लो विदेश नीति र मध्यपूर्वमा उसको भूमिकाप्रति कडा असन्तुष्टि पोख्दै आलोचना गरेका हुन्। फ्रान्सले अमेरिका र इजरायलले इरान विरुद्ध गरिरहेको पछिल्लो आक्रमण र हमास विरुद्धको इजरायली आक्रमणको पक्ष लिएको छ। विदेश मन्त्री अराघाचीले फ्रान्स जस्ता देशहरूले मानव अधिकार र अन्तर्राष्ट्रिय कानूनमा विश्वलाई ज्ञान र उपदेश दिन बन्द गर्नुपर्ने भन्दै फ्रान्सको आलोचना गरेका हुन्। गाजामा इजरायलले गरिरहेको मानवता विरोधी कार्यको लागि समर्थन गरेको र इरान विरुद्धको आक्रमणलाई साथ दिएको फ्रान्सले विश्व समुदायलाई मानवाधिकार र कानूनको ज्ञान दिन कुनै नैतिकताले सुहाउँछ भन्दै अराघाचीले फ्रान्सको आफूलाई विधिको पक्षपाती भन्न छोड्नुपर्ने बताएका छन्। विदेश मन्त्री अराघाचीले बोली भन्दा पनि व्यवहार महत्वपूर्ण भएको र गलत व्यवहार गर्नेहरू मिठो वा राम्रो बोल्दैमा सही हुन नसक्ने दावी पनि गरेका छन्। उनले फ्रान्सले नीतिहरूको दुहाई दिँदै उच्च नैतिक आधारमा रहेको भने पनि उसको व्यवहारले उसैलाई गिजाइरहेको बताएका छन्। विदेश मन्त्री अराघचीले सामाजिक एक्समा लेखेका छन् कि यो अवस्थामा पनि धेरै कुरा गर्ने फ्रान्सको पाखण्ड स्पष्ट छ र यो लाजमर्दो छ। रुस र जापान बीचको विवादित सीमावर्ती भूमि कुरिल टापुमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पहिलो पटक भ्रमण गरेका छन्। जापानले आफ्नो भूभागका रूपमा दावी गर्दै आएको विवादित भूमिमा राष्ट्रपति पुटिनको भ्रमणले लामो समयदेखि क्षेत्रीय विवादको कारण तनावपूर्ण रहँदै आएको रुस जापान सम्बन्धमा थप चिसोपन आउन सक्ने संकेत गरेको छ। रुसको सरकारी संचार माध्यम तासका अनुसार पुटिनले पहिलो पटक व्यक्तिगत रूपमा कुरिल टापुहरूको भ्रमण गरेका हुन्। भ्रमणका क्रममा उनले रुसको प्रशान्त महासागर स्थित सैन्य कमाण्ड बेडाको प्रमुख युद्धपोतको निरीक्षण गरेका थिए। जापानमा उत्तरी क्षेत्र भनेर चिनिने यी विवादित टापु सन् 2045मा तत्कालीन सोभियत संघले कब्जा गरेपछि रुसको नियन्त्रणमा छन्। दोस्रो विश्वयुद्धको अन्तिम चरणमा सोभियत सेनाले कब्जा गरेको यस भूभागलाई लिएर मस्को र टोकियो बीच दशकौंदेखि विवाद रहँदै आएको छ। सन् 2022मा रुसले युक्रेनमा पूर्ण स्तरीय युद्ध सुरु गरेपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको छ। जापानले युक्रेनमाथिको रुसी आक्रमणको विरोध गर्दै मस्कोमाथि पश्चिमी मुलुकसँग मिलेर विभिन्न प्रतिबन्ध लगाएपछि द्विपक्षीय सम्बन्ध अझै तनावपूर्ण बनेको हो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रिएससले प्रजातान्त्रिक गणतन्त्र कंगोमा फैलिएको इबोलाको प्रकोप यही गतिमा अघि बढेमा हालसम्मकै सबैभन्दा घातक बन्न सक्ने चेतावनी दिएका छन्। यसअघि सन् 2014 देखि 2016 सम्मको इबोला महामारीले विश्वलाई आतंकित पारेकोमा यसपालि त्योभन्दा घातक गतिमा अघि बढ्न सक्ने उनको चेतावनी छ। त्यसबेलाको 2 वर्ष अवधिमा कम्तीमा 11,000 मानिसको मृत्यु भएको थियो। यस वर्षको इबोला प्रकोपले हालसम्म कम्तीमा 4,300 जनामा संक्रमण पुष्टि भएको छ भने 200 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। डब्ल्यूएचओले आगामी 3 महिनाभित्र भाइरसको फैलावटलाई नियन्त्रणमा ल्याउने प्रयास भइरहेको तर कुनै समय तोकेर रोगलाई पूर्ण रूपमा उन्मूलन गर्न सक्छौं भन्न सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ। हालको मुख्य लक्ष्य संक्रमणको फैलावट रोक्नु र यसको गति सुस्त बनाउनु मात्रै रहेको महानिर्देशक डाक्टर गेब्रिएससले बताएका छन्। अमेरिका र इरान बीचको युद्ध तथा शान्ति वार्ता अनिश्चित बन्दै जाँदा विश्वव्यापी तेल आपूर्तिमा ठूलो जोखिम देखिएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईईएले बुधबार सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा सन् 2026 को विश्व तेल आपूर्ति दैनिक 43 लाख ब्यारेलले घट्न सक्ने चेतावनी दिएको छ। यो अघिल्लो महिनाको अनुमानभन्दा थप 6 लाख ब्यारल बढी हो। आईईएका अनुसार हर्मुज जलडमरूमा तेल तथा इन्धन बोकेका जहाजको आवजावतमा आएको अवरोध र मध्यपूर्वमा जारी सैन्य तनावको कारण विश्व तेल बजारमा आपूर्ति संकट थप गहिरिएको हो। विश्वको महत्वपूर्ण ऊर्जा मार्ग मानिने हर्मुज जलडमरू माध्यमबाट युद्ध अघि विश्वको करिब पाँचौं हिस्सा तेल तथा प्राकृतिक ग्यासको व्यापार हुने गरेको थियो। तर अमेरिका इरान युद्धपछि यस क्षेत्रमा जहाजको आवजावतमा ठूलो कमी आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार अमेरिका हर्मुज जलडमरू मध्येमा पूर्ण नियन्त्रणमा रहेको दावी गरेका छन्। उनले अमेरिकी नौसैनिक उपस्थितिलाई थप बलियो बनाउने संकेत गरेका छन्। इरानले भने अमेरिकाले आफ्नो माग स्वीकार नगरेसम्म जलडमरू पुनः खोल्न नसकिने बताउँदै आएको छ।
यसको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय तेल बजारमा देखिन थालेको छ। बुधबार तेलको मूल्य पुनः बढेको छ भने अमेरिका इरानबीच शान्ति सम्झौता हुने सम्भावना कमजोर बनेपछि बजारमा थप अनिश्चितता देखिएको छ। आइइएका विश्वव्यापी तेल आपूर्ति सन् 2026मा औसत 202.02 मिलियन ब्यारेल प्रतिदिनमा सीमित हुने अनुमान गरिएको छ। आपूर्ति र मागबीच दैनिक करिब 12,70,000 ब्यारेलको कमी देखिन सक्ने एजेन्सीको प्रक्षेपण छ। हर्मुज जलडमरू लामो समयसम्म सामान्य अवस्थामा फर्कन नसके तेलको मूल्य, ढुवानी लागत र इन्धनको मूल्यमा थप दबाव पर्न सक्छ। यसको प्रभाव अमेरिका र युरोपदेखि एसिया तथा विकासशील मुलुकसम्म पुग्ने जोखिम छ। आइइएले भने युद्ध अन्त्य भई हर्मुज र बाब अल मन्देब जस्ता महत्वपूर्ण समुद्री मार्ग पुनः निर्वाध सञ्चालनमा आएमा सन् 2027मा तेल बजारमा केही सुधार आउन सक्ने संकेत गरेको छ। तर अहिलेको लागि अमेरिका इरान तनाव र हर्मुज संकट नै विश्व ऊर्जा बजारको लागि सबैभन्दा ठूलो जोखिम मध्ये एक बनेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।